नमस्कार, नागरिक न्युजको निर्वाचन विशेषमा स्वागत छ। म वीरबहादुर ओली। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तिहरूसँग आगामी फागुन 21 को निर्वाचन लक्षित कुरा गर्ने गर्छौँ। आज हामीसँग निर्वाचनका क्षेत्रमा लामो समयदेखि काम गरिराख्नुभएका निर्वाचनका रणनीतिकार तथा अधिवक्ता रविन शर्मा हुनुहुन्छ। आज उहाँसँग हामीले यसै विषयमा कुरा गर्नेछौँ। रोबिनजी, यहाँलाई स्वागत छ।
नमस्कार।
रोबिनजी, कुराकानी सुरु गरौँ। जेनजी आन्दोलन जुन 2 दिने जेनजी आन्दोलन भयो, त्यसपछि मुलुक अहिले निर्वाचनमा होमिएको छ। झन्डै 1 महिना बाँकी छ, हामी निर्वाचनमा जाँदैछौँ। यो बिचमा अब यो जुन 84मा हुनुपर्ने निर्वाचन 81मा हुँदैछ, यसलाई हजुरले जस्तो जेनजी आन्दोलन अनि त्यसपछि हुन लागेको यो जुन निर्वाचन छ, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
निर्वाचन हुने विषय चाहिँ एउटा सकारात्मक विषय नै लिनुपर्छ, किनभने जेनजी आन्दोलन पश्चात चाहिँ निर्वाचित सरकार तथा संसद भङ्ग भयो, निर्वाचित सरकारले चाहिँ राजीनामा दिनु परेको अवस्था थियो र अन्तरिम सरकार गठन भयो र त्यो अन्तरिम सरकार पनि सेनाको मध्यस्थतामा र राष्ट्रपतिसहित मध्यस्थतामा अन्तरिम सरकार गठन भएको अवस्था हो। त्यसकारणले हाम्रो संवैधानिक व्यवस्था, हाम्रो संवैधानिक नर्म्समा चाहिँ फेरि देशलाई फिर्ता ल्याउनलाई चाहिँ हामीले यो चुनाव चाहिँ एउटा सकारात्मक विषय पनि हो। र एउटा चुनाव भइसकेपछि चाहिँ जनताको चाहिँ के छ अवस्था, जनताको के छ विचार, जेनजी आन्दोलनलाई चाहिँ जनताले कसरी लिएका छन्, जेनजी आन्दोलन भन्दा पहिला नेपालमा राज्य सत्तामा भएका दलहरूलाई चाहिँ जनताले कसरी लिएका छन्, जेनजी आन्दोलनलाई अपनत्व गरेका दलहरूलाई चाहिँ जनताले कसरी लिएका छन्, यो सबै कुराको चाहिँ परीक्षण हुने भएको कारणले पनि चुनाव एउटा आवश्यकता नै हो। अर्को भनेको भने चाहिँ किन भन्दाखेरि चाहिँ यो अन्तरिम सरकार हो। अन्तरिम सरकारले चाहिँ एकदम दीर्घकालीन महत्त्वको विषयहरूमा चाहिँ काम गर्न सक्दैन। त्यसकारणले नागरिकको विषयहरू, नागरिकका हकहरू, मौलिक हकहरू जब सबैजनालाई चाहिँ राम्ररी कार्यान्वयन गर्न, देशको चाहिँ आर्थिक उन्नति गर्नलाई नीतिगत निर्णयहरू गर्नुपर्ने अवस्था हुन्छ। त्यसका निम्ति चाहिँ चुनावमा गएर चुनावबाट आएको सरकारले चाहिँ जनतामा चाहिँ सार्वभौम सत्ता जनतालाई राज गर्दाखेरि चाहिँ त्यो चाहिँ उपयुक्त हुने र हाम्रो संवैधानिक व्यवस्था अनुकूल पनि हुने भएको भएर चाहिँ यो चुनावलाई चाहिँ एउटा सकारात्मक रूपमा नै हेर्नुपर्छ।
जस्तो यो अब एउटा विद्यार्थीहरूले, युवाहरूले आन्दोलन गरेपछि त्यसको बलमा चाहिँ बन्दैछ, यसलाई चाहिँ अब कसरी प्रभावकारिता बनाउने होइन? जस्तो एउटा पुराना दलहरू जो थिए उनीहरूको विकल्पमा अहिले नयाँ शक्तिहरू अथवा युवाहरूको जमात आएको छ होइन, वैकल्पिक शक्तिहरू अगाडि आएका छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो वैकल्पिक शक्तिहरूलाई चाहिँ खालि अहिले मात्रै आएको भनेर चाहिँ हामीले विश्लेषण गर्दाखेरि चाहिँ त्यसले पूर्णता पाउँदैन। हामीले चाहिँ वैकल्पिक शक्तिको निर्माण तथा प्रयासलाई चाहिँ हामीले एक दशक पहिलालाई नै फर्केर हेर्नुपर्छ। त्यति बेला नयाँ शक्तिबाट भनेर चाहिँ तत्कालीन संविधान सभामा चाहिँ मस्यौदाकर्ता प्रमुख भएर चाहिँ संविधान ड्राफ्टिङ कमिटीको मस्यौदाकर्ता भएर चाहिँ डाक्टर बाबुराम भट्टराईले चाहिँ एउटा अभ्यास सुरु गर्नुभएको थियो, तर उहाँ त्यति सफल हुनु भएन। तर नागरिकको चाहिँ नयाँ शक्ति अथवा वैकल्पिक शक्ति तथा रुझान छ भनेर चाहिँ तत्कालीन बेला चाहिँ स्थानीय तहको निर्वाचनमा रन्जु दर्शना, त्यस्तै किशोर थापाहरूलाई चाहिँ जनताले चाहिँ एउटा एक किसिमले चाहिँ हेरेका थिए, त्योतिर पनि रुझान छ भन्ने एउटा इन्डिकेटर चाहिँ प्रस्तुत भएको थियो। तर जब बालेन शाहको जुन चाहिँ निर्वाचन भयो, काठमाडौँको मेयरमा बालेन शाह आउनुभयो, धरानमा हर्क साम्पाङज्यू आउनुभयो, त्यस्तै गोपी हमालज्यू उता धनगढीमा आउनुभयो। यो सबै परिस्थितिले के देखिरहेको थियो भने चाहिँ दलभन्दा बाहेकका शक्तिहरूलाई पनि जनताले चाहिँ टेस्ट अथवा जनताले चाहिँ त्योतिर पनि ढल्किएको भन्ने देखियो। तर त्यसको चाहिँ थप संस्थागत रूपमा चाहिँ कसरी भयो भन्दाखेरि चाहिँ जस्ट 6 महिना अगाडि मात्रै खोलेको दल, राजनीतिक दल जुन चाहिँ रवि लामिछानेले नेतृत्व गर्नुभएको थियो, त्यो दलले चाहिँ अराउन्ड 10% को चाहिँ भोट जनताबाट प्राप्त गर्नुभयो। त्यसले नै क्लियर रूपमा चाहिँ एउटा के इन्डिकेटर गरिरहेको थियो भने चाहिँ पुराना शक्तिहरूलाई तपाईँहरू परिवर्तन हुनु, जनता चाहिँ तपाईँहरूप्रति भन्दा अन्य वैकल्पिकहरूलाई पनि टेस्टिङ गर्न खोजिरहेको भन्ने अवस्थामा देखियो। तर के भयो भन्दाखेरि चाहिँ त्यस पश्चात जुन चाहिँ सरकार गठन भयो, पुष्पकमल दाहाल नेतृत्वको सरकार गठन भयो। त्यसपछि उहाँले फेरि सत्तामा चाहिँ सत्ता समीकरण परिवर्तन गरिरहनु भयो, कहिले काङ्ग्रेससँग मिल्ने, कहिले एमालेसँग मिल्ने, फेरि काङ्ग्रेससँग होइन, अनि पछि काङ्ग्रेस र एमालेसँग आउने यो जुन चाहिँ परिस्थिति निर्माण भयो नि, भनेको के हो भनेको चाहिँ जुन चाहिँ अवस्था पहिला थियो, जसरी पहिला राजनीतिक उहाँहरूले राजनीतिक चाहिँ लाई अगाडि बढाइरहनु भएको थियो, त्यो नै उहाँले रिपिटेटिभ गर्नुभयो। जस्तो कि वैकल्पिक शक्ति आइसकेपछि हामी सुध्रिनुपर्छ, हामीले चाहिँ सरकार सञ्चालनमा चाहिँ हामीले सुधार गर्नुपर्छ, जनताको अपेक्षाहरूलाई चाहिँ पुरा गर्नका निम्ति चाहिँ त्यो अनुकूलको नीति निर्माण गर्नुपर्छ, त्यो अनुकूलको कानुन ल्याउनुपर्छ, त्यो अनुसारले चाहिँ प्रभावकारी कार्यकारी फङ्सन गर्नुपर्छ भन्नेमा चाहिँ ध्यान नदिएर चाहिँ खालि सत्ता समीकरण फेरबदलमा नै उहाँ केन्द्रित भएको देखियो। र सत्तामा गइसकेपछि पनि आफ्नो कामबाट चाहिँ जनतालाई प्रभावित पार्ने भन्दाखेरि पनि नयाँ वैकल्पिक शक्तिहरूलाई चाहिँ निषेध गर्न खोजिएको भाष्य निर्माण हुन पुग्यो। जस्तो कि तत्कालीन समयमा चाहिँ केपी ओली र बालेन शाहको, केपी ओली तत्कालीन प्रधानमन्त्रीज्यू र बालेन शाहको चाहिँ मेयरज्यूको चाहिँ त्यहाँ चाहिँ बोलीमा चाहिँ एकले अर्काको विरुद्धमा भाषण गर्ने त्यो अवस्था चाहिँ निर्माण भयो। एकले अर्कोलाई चाहिँ राम्रो काम गरेर देखाएर चाहिँ कसले चाहिँ जनताको मन रिझाउने भन्दाखेरि पनि एकले अर्कालाई निषेध गर्न खोजिएको जस्तो किसिमको राजनीतिक परिस्थिति निर्माण भएको थियो। र त्यो त्यस कारणले चाहिँ अब यो जेनजी आन्दोलन चाहिँ एउटा चाहिँ समग्रता रूपमा भन्नुपर्दाखेरि चाहिँ यो अहिले त्यस पश्चात चाहिँ जेनजीहरू भनेर अथवा वैकल्पिक शक्तिहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ एउटा ग्रान्ड एलायन्स चाहिँ अहिले रासोपा तथा बालेन शाह र त्यति बेला अब कुलमान घिसिङ पनि मिल्नु भएको थियो, अहिले छुट्टिनु भयो। त्यो किसिमले चाहिँ उहाँहरूले चाहिँ अहिले जेनजी आन्दोलनलाई चाहिँ अपनत्व लिएर चाहिँ अगाडि बढेको देखिन्छ। त्यस कारणले चाहिँ यसलाई चाहिँ त्यो समग्रतामा चाहिँ जनताहरूको रुझान तथा भएका राजनीतिक दलहरूमा चाहिँ परिवर्तनलाई चाहिँ अङ्गीकार गर्न नसकेको, आफ्नो कार्यशैलीमा परिवर्तन गर्न नसकेको र आर्थिक तथा सामाजिक दृष्टिकोणले चाहिँ जनतालाई मन जित्ने नीतिहरूलाई चाहिँ अगाडि सार्न नसकेको चाहिँ प्रतीक चाहिँ अहिले वैकल्पिक शक्तितिर चाहिँ जनता अलिकति रुझान भएको जस्तो देखिन्छ। यद्यपि के अर्को पनि के छ भने चाहिँ इभन ट्रेडिसनल पार्टीहरू पनि मेन स्ट्रिम पार्टीमा पनि काङ्ग्रेसले चाहिँ अहिले आएर चाहिँ नेतृत्व परिवर्तन गरेर हामीले गरेको पहिलाको कार्यहरूमा चाहिँ अझै सुधार गरेर नयाँ नेतृत्व साथ हामी अगाडि बढ्छौँ भनेर चाहिँ यो भदौ 22 र 23 को आन्दोलनलाई पनि अपनत्व लिएर र एजेन्डासहित अगाडि बढ्छु भनेर चाहिँ फेरि काङ्ग्रेस पनि आएको अवस्था छ। एमाले चाहिँ रणनीति के लिएको छ भने 23 र यो जेनजी आन्दोलनलाई चाहिँ जेनजी आन्दोलन चाहिँ यो अराजक एक्टिभिटी हो, यो चाहिँ सुनियोजित घटना हो, विदेशीहरूको हस्तक्षेप भयो, त्यस कारणले चाहिँ हामीले जसरी चाहिँ हामीले सरकार पहिला सञ्चालन गरेका थियौँ हामीलाई नै विश्वास गर भनेर भनेको नि अवस्था छ। त्यस कारणले चाहिँ समग्रतामा हेर्दाखेरि अबको चुनावमा चाहिँ तीन किसिमको एजेन्डा चाहिँ प्रष्ट रूपमा चाहिँ जनतासँग छ। जनताले कुन चाहिँ एजेन्डालाई अपनाउँछन् भनेर पनि त्यो फागुन 21 मा चाहिँ हामीले कुर्नुपर्छ। तर धेरै लामो समय पश्चात चाहिँ एउटा क्लियर एजेन्डासहित चाहिँ चुनावमा चाहिँ हामी अगाडि बढिएको देखिन्छ। अब वैकल्पिकै ठिक या पुराना दल ठिक या पुरानो शैली ठिक, अब त्यो चाहिँ जनताले निर्णय गर्नुपर्छ। तर ओभरअलमा चाहिँ जनतालाई चाहिँ क्लियर रूपमा चाहिँ कसको कुन पार्टीको के एजेन्डा छ भन्ने चाहिँ प्रष्ट छ अहिले अबको देखिन्छ।
जस्तो हजुरले भन्नुभयो अनुसार नेपालमा चाहिँ जस्तो राजनीतिक परिवर्तनको ठुलो इतिहास छ। पछिल्लोपल्ट जस्तो अब जनताले पुराना दलहरूसँग अपेक्षा अनुसारको नतिजा नपाएको अवस्था हो, जस्तो 10 वर्ष जनयुद्ध पनि भए, अरू अरू आन्दोलनहरू पनि भए, तर त्यसको प्रतिफल चाहिँ जनताले पाएनन् भन्ने भयो। त्यसको प्रभावमा अथवा त्यसको चाहिँ एउटा फ्रस्ट्रेसन भनौँ, अहिले वैकल्पिक शक्तिहरू उदाएका छन्। अब यसको चाहिँ जस्तो यो नतिजा आगामी फागुनको नतिजामा चाहिँ कति प्रतिबिम्बित हुने देख्नुहुन्छ, कति फरक पर्ला?
अब एउटा हामीले विगतको चुनावहरूलाई चाहिँ मध्यनजर गर्दाखेरि 7 सालको क्रान्ति पश्चात भएको पहिलो निर्वाचनमा चाहिँ जसले चाहिँ नेतृत्व गरेको थियो 7 सालको क्रान्ति, त्यो पार्टी बीपी कोइरालाको नेपाली काङ्ग्रेस नेतृत्वको नेपाली काङ्ग्रेसलाई चाहिँ जनताले चाहिँ प्रष्ट रूपमा मतदान दिएको अवस्था हो। त्यस्तै 46 सालको आन्दोलनमा चाहिँ 47 46 त्यो आन्दोलन पञ्चायत विरुद्धको आन्दोलनमा चाहिँ को चाहिँ नेतृत्व गरेको पार्टी भनेर काङ्ग्रेसलाई नि प्रष्ट रूपमा चाहिँ जनताले अनुमोदन गरेको अवस्था हो। त्यसपछि 62-63को परिवर्तनलाई पनि परिवर्तनको सूत्रधारको रूपमा चाहिँ माओवादीलाई पनि माओवादी पार्टी र लाई चाहिँ जनताले अङ्गीकार गरेको एकचोटि चान्स दिएको अवस्था हो। अब अहिलेको यो जेनजी आन्दोलनलाई चाहिँ अब यसलाई क्रान्ति भन्ने कि होइन, यसलाई रेभोल्ट भन्ने कि विद्रोह भन्ने कि यो क्रान्ति भन्ने कि या यो अराजक भन्ने होइन, यो तिनटै अप्सन चाहिँ जनतासँग छ, के छ। त्यस कारणले चाहिँ त्यो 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 एउटा टेस्टिङ गर्न चाहिँ अब चुनावले हेर्ने हुन्छ। तर हामीले जुन चाहिँ हिसाबले चाहिँ पुरानो अङ्कगणितको हिसाबले चाहिँ हेरे जस्तो चाहिँ चुनाव हुँदैन, किनभने नेपाली जनताले चाहिँ सधैँ परिवर्तनलाई अङ्गीकार गरेको अवस्था छ। अब त्यस कारणले चाहिँ अब तर अब कुन लिन्छन् भन्ने चाहिँ त्यसको लागि त चुनावैलाई कुर्नै पर्छ।
तर प्रभावित हुन्छ भन्ने त छ।
प्रभावित त डेफिनेटली हुन्छ। तपाईँ अहिले जनता माझमा चाहिँ जनताहरूसँग कुरा गर्नुभयो भने चाहिँ त्यो एउटा परिवर्तन अहिले सबै गाउँ गाउँमा धेरै ठाउँमा चाहिँ के भनिन्छ भने परिवर्तन परिवर्तन त्यो एउटा एकदम चिज छ के, त्यो जता पनि गयो भने अब परिवर्तन, अब नयाँलाई हेर्ने हो, अब नयाँलाई हेर्ने हो, त्यो किसिमको एउटा भाव चाहिँ छ। त्यस्तै नेपाली काङ्ग्रेसको पनि विशेष महाधिवेशनले पनि के एउटा देखाइयो भने काङ्ग्रेस पङ्क्तिहरू पनि लोकतान्त्रिक पङ्क्तिहरूले पनि के देखायो भने चाहिँ हामीले चाहिँ यो जेनजी आन्दोलन पश्चातको परिस्थितिलाई आकलन गरेर चाहिँ हामी सुधार हुनुपर्छ भनेर उहाँहरूले पनि अपनत्व गरिएको अवस्था छ। तर एमाले चाहिँ फेरि अलिकति स्टेटसको टाइपको अपनाएको छ, हाम्रो नेतृत्व ठिक छ, हाम्रो अब यसमा चाहिँ अलिक सुधार गरेर क्रमिक सुधार हुनुपर्छ भनेर उहाँहरू चाहिँ त्यो हिँड्नु भएको छ। त्यस कारणले चाहिँ प्रतिबिम्बित चाहिँ छ, तर कुन हदमा र कसरी जनताले अपनत्व गर्छन्, कुन विचारधारालाई चाहिँ उनीहरूले चाहिँ अङ्गीकार गर्छन्, कसलाई चाहिँ उनीहरूले चाहिँ अलि धेरै मत दिन्छन्, त्यसको लागि चाहिँ चुनावको परिणामै हेर्नुपर्छ।
जस्तो रविनजी, हजुरले बाहिर भारतमा पनि चुनावी रणनीतिका क्षेत्रमा काम गर्नुभयो। अब त्यहाँ जस्तो मोदी जुन हुनुहुन्छ उहाँ चाहिँ अब पहिलादेखि दोहोरिराख्नु भएको छ होइन, यहाँ चाहिँ अब फेरिने पनि भइराखेको छ। र अर्को कुरा जस्तो भारतमा अब भारतलाई सबैभन्दा ठुलो लोकतन्त्र पनि भनिन्छ, त्यहाँको चुनावको जुन शैली छ, जसरी चुनाव हुन्छ, अब हामीले त्यो कुरा यहाँ ल्याउन किन नसकेको, जस्तो इभिएमको कुराहरू छ, विद्युतीय मतदान गर्ने कुराहरू यहाँ अब कतिपय दलहरूले त्यो प्र्याक्टिकल पनि गरिराखेकी छन्, जस्तो एमालेको महाधिवेशनमा पनि प्रयोग भएको थियो। तर अब हामीले चुनावमै जाँदाखेरि चाहिँ त्यसरी प्रयोग गरेको पाइँदैन।
हजुर,
यसलाई चाहिँ कसरी सुधार गर्न सकिन्छ अथवा किन चाहिँ हामीले त्यो अपनाउन सकिराखेका छैनौँ?
अब अपनाउन किन सकिया छैन भन्ने चाहिँ एउटा यो चाहिँ एउटा निर्वाचन आयोगले चाहिँ नीतिगत किन गरेन, अथवा राजनीतिक दलहरू अथवा सांसदहरू भनौँ न, अथवा हाम्रो सङ्घीय सांसदले चाहिँ किन चाहिँ यो कुरामा चाहिँ अगाडि चाहिँ राज्य सत्तालाई चाहिँ त्योतिर पुस गर्न सकेन भन्ने चाहिँ एउटा एकदम महत्त्वपूर्ण प्रश्न हो। अर्को प्रश्न चाहिँ के हो भन्दाखेरि चाहिँ भारतमा चाहिँ त्यो जुन चाहिँ इभिएम मेसिनहरू ल्याइसकेपछि चाहिँ यो बिहारको चुनाव होस् या बङ्गालतिरको चुनाव होस्, त्यहाँ चाहिँ धेरै हदसम्म चाहिँ हुलिगनिजम होइन, त्यसो यो बाहुबलीहरूको दबदबा चाहिँ धेरै कम भएको अवस्था देखिन्छ। तपाईँले एउटा बुक छ the verdict भन्ने, डिकोडिङ इन्डियन इलेक्सन भन्ने, प्रणय रोय र दौरव सुपारीवाला, मलाई जहाँसम्म लाग्छ उहाँ त्यो नाम त्यही हो, उहाँले एउटा बुक लेख्नु भएको छ। त्यो बुकमा इन्डियाको इलेक्सनको चाहिँ उतार चढाव, त्यहाँका प्रवृत्तिहरू कुन कुन अङ्गीकार गर्यो, सबै चिजमा चाहिँ स्टडी गर्दाखेरि चाहिँ त्यो प्रष्ट रूपमा देखिएको छ। त्यो किन चाहिँ त्यस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ स्टडी गर्दाखेरि चाहिँ 12 सेकेन्डमा केवल एक भोट हाल्न सकिँदो रहेछ। त्यो भएपछि के भयो भने त्यो चाहिँ बुथ क्याप्चरिङ गर्ने अथवा एकैचोटि ब्यालेट स्टफिङ भन्ने हुन्छ नि, त्यो एरिया पुरै कब्जा गरेर ब्यालेटमा हाल्ने त्यो प्रवृत्ति रोकियो के। त्यही भएर बाहुबलीको चुनावमा प्रयोग चाहिँ कम भयो।
त्यो इभिएम मेसिन अपनाइसकेपछि। हामीले पनि एकचोटि चाहिँ काठमाडौँ क्षेत्र नम्बर 1 मा मलाई जहाँसम्म लाग्छ त्यहाँ पनि इभिएम मेसिन एकचोटि चाहिँ जडान गरेर त्यसमा चाहिँ टेस्टिङ गरेको हो। त्यसलाई चाहिँ किन लार्जर बेसमा लान सकिएन र विशेष गरी चाहिँ urban area, semi urban area भनौँ न, नगरपालिका महानगरपालिका एरियामा त यो गर्न सकिने विषय हो। त्यो किन गरेन नेपालले चाहिँ उ गर्नुपर्छ। तर संरचनात्मक रूपमा हेर्दाखेरि चाहिँ हाम्रो चुनाव सुधार, चुनावको चाहिँ ओभरअल सुधार हुने र यो अलिकति यो बाहुबली प्रवृत्तिहरूलाई कम गर्नलाई चाहिँ र राजनीतिक दलमा चाहिँ यो बाहुबलीहरूलाई पनि संरक्षण गर्ने जुन चाहिँ प्रवृत्ति छ नि, त्यो प्रवृत्तिलाई चाहिँ परिवर्तन गर्न पनि एउटा इभिएम मेसिनलाई चाहिँ अङ्गीकार गर्न चाहिँ अपरिहार्यता नै छ। त्यो चाहिँ हामीले चाहिँ जनमानसबाट पनि त्यो विषयलाई चाहिँ उठाउनुपर्छ।
जस्तो अर्को कुरा यो जेनजी आन्दोलनपछि विशेष गरिकन उठेको मतदान गर्दाखेरि जस्तो बाहिर विदेशमा पनि छ भने उसले पनि मतदान गर्न पाउनु पर्यो, यहीँ पनि जस्तो काठमाडौँमा भएको व्यक्तिको नाम हजुरको कर्णालीको कुनै जिल्लामा छ भने उसले यहीँ काठमाडौँमै बसेर पनि गर्न पाउनु पर्यो भन्ने खालका कुराहरू पनि उठिरहेका थिए।
हजुर हजुर,
यसमा चाहिँ हजुर के भन्नुहुन्छ, यो सम्भव हुने खालको कुरा हो अथवा के छ?
होइन, यसमा चाहिँ हामीले चाहिँ एकैचोटि त्यो एकदमै राम्रो कुरा चाहिँ हो, तर गर्न चाहिँ प्रभावकारिताको हिसाबमा र केपेबिलिटीको हिसाबमा, राज्य सत्ताको केपेबिलिटीको हिसाबमा चाहिँ अलिकति त्यसलाई चाहिँ अध्ययनै गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ यो चुनावलाई सुधार गर्ने हो भने चाहिँ एउटा इभिएम मेसिन चाहिँ ल्याउनु पर्यो, हैन। इभिएम मेसिनले चाहिँ प्रयोग गरेर चाहिँ भोटिङ गरायो भने चाहिँ त्यो रिजल्ट क्यालकुलेसन पनि फास्ट हुन्थ्यो, जुन चाहिँ हाम्रोमा एकचोटि प्रवृत्ति देखियो, मतपत्रका च्यात्ने पनि प्रवृत्ति देखियो नि, त्यो सबै चिज चाहिँ ह्यान्डल हुन्थ्यो कि राम्ररी एउटा समाधान हुन्थ्यो। दोस्रो विषय भनेको चाहिँ नेपालभरिमा बसेका व्यक्तिहरू जहाँ बसेर पनि समानुपातिक निर्वाचन प्रणालीमा चाहिँ हाल्न सक्ने, पहिला त्यो चाहिँ एउटा सुनिश्चितता चाहिँ गर्न सक्ने पनि परिस्थिति छ। जस्तो कि मैले काठमाडौँमा बसेर मेरो जहाँ चाहिँ मेरो नावाली छ त्यहाँ हाल्नलाई चाहिँ प्रत्यक्षमा हाल्न नसके पनि समानुपातिकको चाहिँ हाल्न सक्ने व्यवस्था चाहिँ गर्ने, अथवा विदेशमा बसेका नागरिकहरूले कमसेकम समानुपातिक प्रणालीमा त हाल्न सक्ने, त्यो चाहिँ एउटा चरणबद्ध रूपमा त्यो एउटा गरौँ। त्यसपछि चाहिँ अनि त्यसपछि फेरि प्रत्यक्षमा चाहिँ कसरी गर्न सकिन्छ भनेर चाहिँ अध्ययन गर्नुपर्छ। जस्तो अमेरिकातिर चाहिँ मेल इन भोटिङ भन्ने हुन्छ, मेलमा पठाउने भन्ने हुन्छ। अब हाम्रो चाहिँ यो हुलाक सिस्टम कतिको त्यो सुनिश्चितता गर्न सक्छ। अब अनलाइन भोटिङ गर्नलाई चाहिँ फेरि साइबर सेक्युरिटी सिस्टमलाई चाहिँ कतिको प्रभावकारी गर्न सकिन्छ, किनभने ह्याकिङ हुन्छ फेरि, होइन। त्यस कारणले त्यो सबै संरचनात्मक रूपमा त्यो चाहिँ एकदम अध्ययन गरेर नै गर्नुपर्छ। तर समानुपातिक प्रणालीमा चाहिँ डाइरेक्ट भोट हाल्नलाई चाहिँ त्यस्तो अप्ठ्यारो अवस्था चाहिँ होइन, तर किन भइरहेको छैन त्यो चाहिँ हामीले नागरिक स्तरबाट पनि आवाज उठाउनु पर्ने चाहिँ देखिन्छ। प्रष्ट रूपमा एउटा नागरिक एजेन्डा नै हुनुपर्ने अवस्था छ,
भनेको जस्तो राजनीतिक दलहरूले पनि यो कुराहरूलाई एजेन्डामा लिएर आएर चाहिँ इम्प्लिमेन्ट गर्नु पर्यो।
एजेन्डामा लिएर हो हो हो। अब जस्तो कि चुनाव डिक्लेयर भइसक्छ, चुनावको मिति डिक्लेयर हुन्छ, अनि त्यसपछि चाहिँ अब अरूलाई भोट हाल्नुपर्छ भनेर त त्यो खालि त्यो एउटा केवल जनताको यसो मन चोर्नलाई अथवा सहानुभूति दिनलाई मात्रै गरेको जस्तो पनि अवस्था हुन्छ के। तर प्रभावकारी गर्न त 4 वर्षदेखि त कार्यान्वयन गर्नु पऱ्यो नि। आज चुनाव सक्यो, आजको रिजल्ट आएको 2-3 महिनापछि नयाँ सांसद सुरु हुने बित्तिकै त्यो काममा लाग्नु पऱ्यो। हाम्रो दूतावासहरूलाई त्यो किसिममा एक्टिभेट गर्नु पऱ्यो। त्यहाँ चाहिँ समन्वयन गर्न सकिन्छ कि सकिन्न, सम्बन्धित राष्ट्रले चाहिँ त्यहाँ भोटिङ गराउँदाखेरि चाहिँ सहयोग गर्छ कि गर्दैन, त्यो सबै चाहिँ त्यो गर्नुपर्छ के। त्यसको ग्राउन्ड वर्क भन्छ नि, त्यो ग्राउन्ड वर्क गर्नुपर्छ, त्यो प्लान बनाउनुपर्छ र प्लानलाई कार्यान्वयन गर्ने हो। अब यो एकैचोटि चाहिँ यसो गर्नुपर्छ भनेर चाहिँ निर्वाचनको मिति घोषणा गरिसकेपछि गर्न भन्ने चाहिँ त्यो चाहिँ फेरि अप्ठ्यारो छ। अब हामी नेपालीहरू पनि ठ्याक्क अन्तिम अन्तिम मिनटमा मात्रै यस्तो विषयहरू उठाउँछौँ। 4 वर्षदेखि निरन्तर विषय हुनुपर्छ। र अब किनभने एउटा हामीले हाम्रो देशको आर्थिक अवस्था र पनि भनौँ न महत्त्वपूर्ण हिस्सा भनेको चाहिँ यो वैदेशिक रोजगारबाट चाहिँ भनौँ न उहाँहरूले पठाएको पैसाले चाहिँ लगभग हाम्रो इकोनोमीमा चाहिँ प्रभाव चाहिँ 25% जतिको जिडिपीमा प्रभाव पार्ने हो, हैन। त्यस कारणले यत्रो ठुलो नेपालको आर्थिक हिस्सेदारलाई चाहिँ आर्थिक हिस्सेदारलाई चाहिँ चुनावको चाहिँ हिस्सेदार नबनाउनु भनेको चाहिँ यो चाहिँ एकदम गम्भीर विषय हो। यसले गर्दाखेरि पनि के भइरहेछ भन्दाखेरि जसले चाहिँ नेपालको आर्थिक मा चाहिँ यति अर्थतन्त्रमा यति धेरै कन्ट्रिब्युट गरिरहेछन्, यति प्रभाव पार्छन्, उनीहरूको आवाज नसुनिएको अवस्था हो।
त्यस कारणले चाहिँ यो चाहिँ एकदम गम्भीर विषय हो, यसलाई चाहिँ एड्रेस गर्न चाहिँ अपरिहार्यता छ।
जस्तो अब अहिले एउटा के कुरा पनि चलिरहेको छ भने जस्तो मत उम्मेदवारहरू पहिला मत माग्न जाने, त्यसपछि उनीहरूले आफ्नो चुनावी एजेन्डाहरू चाहिँ प्रस्तुत गर्ने, मैले यसो यसो गर्छु भनेर चाहिँ पछि भन्ने, तर पहिला चाहिँ भोट माग्न जाने जुन सिस्टम चलेको छ यसलाई चाहिँ बदल्नुपर्छ भनेर पनि कुराहरू आइराखेको छ।
हजुर,
यसमा चाहिँ हजुरले के भन्नुहुन्छ?
अब यस्तो छ, यो चाहिँ अब अहिले जुन चाहिँ हामीले राजनीतिक पार्टीहरू अथवा नेतृत्वहरू छ नि, अब प्रष्ट रूपमा भन्दाखेरि चाहिँ एमालेमा केपी ओलीको एजेन्डा के हो त, अथवा काङ्ग्रेसमा चाहिँ गगन थापाको एजेन्डा के हो त, अथवा रासोपामा रवि लामिछानेको एजेन्डा के हो, अथवा बालेन शाहको एजेन्डा के हो भन्ने चाहिँ हामी कसैलाई पनि थाहा छैन। तपाईँले आजको दिनमा नि सर्वे गर्नुहोस्, उहाँको एजेन्डा के हो भन्ने छैन, होइन। अब सबैजनाले व्यक्ति, हरेक पार्टीको हरेक तब्काले चाहिँ एउटा चाहिँ व्यक्तिलाई मान्न थालेको अवस्था छ। यो फेरि यो नेपालको मात्रै प्रवृत्ति होइन, जस्तो कि अमेरिकामा पनि ट्रम्पको चाहिँ एकदम हार्डकोर, जे गरे पनि ट्रम्पलाई सपोर्ट गर्ने भन्ने, होइन। त्यस्तै अब इन्डियामा चाहिँ मोदीलाई चाहिँ एकदम मान्ने, देवत्वकरण गरे जस्तो, हाम्रो टर्कीमा नि त्यस्तै, होइन, एर्डोगानलाई, पुटिनलाई, त्यो सबै अवस्था छ। तर एउटा फरक चाहिँ के छ भने ती देशहरूमा चाहिँ उहाँहरूको चाहिँ प्रष्ट एजेन्डा के हो भन्ने चाहिँ मान्छेलाई थाहा हुन्छ। जस्तो कि बीजेपीले चाहिँ हरेकचोटि चुनाव लड्दाखेरि चाहिँ हामी 370 हटाउँछौँ, राम मन्दिर बनाउँछौँ भनेका छन्, उहाँहरूले चुनाव जितेपछि त्यो गर्नुभयो, होइन। ट्रम्पले चाहिँ के भनेको थियो भने मैले चुनाव जितेँ भने चाहिँ म यहाँ चाहिँ इलिगल आएको आप्रवासीहरूलाई चाहिँ यहाँबाट निकाल्नलाई चाहिँ म मेरो पुरै फोकस त्यसमा हुन्छ भनेपछि उहाँहरूले त्यो गर्नुभएको नै अवस्था छ। जस्तो भिक्टर अर्बानले चाहिँ हङ्गरीमा पनि आफूले जितिसकेपछि हामी इमिग्रेसनमा चाहिँ टफ नीति अपनाउँछौँ भनेर भन्नुभएकै हो, त्यो अनुसारले जनताले अपनत्व गरे, त्यो गरेको अवस्था छ। नेपालमा चाहिँ के छ भन्दाखेरि चाहिँ सबैजनाले चाहिँ अब एजेन्डालाई चाहिँ प्राथमिकता दिएको अवस्था छैन। विशेष गरी नयाँ दलहरू, वैकल्पिक दलहरूले चाहिँ परिवर्तन भन्नुहुन्छ, तर के परिवर्तन गर्ने, उहाँहरूको एजेन्डा के हो भन्ने चाहिँ छैन। तर कस्तो छ भने जनतालाई चाहिँ पुरानो दलहरूले केही गर्दैनन् भन्ने भाष्य छ। पुरानो दलहरूप्रतिको वितृष्णाको आधारमा चाहिँ वैकल्पिक शक्तिहरूलाई त्यो सपोर्ट भएको छ। आज त्यो एउटा उहाँहरूप्रति जनता अलिकति रुझान भए हो कि जस्तो देखिन्छ अवस्था। तर उहाँहरूले चाहिँ आएर चाहिँ कसरी चलाउने, उहाँहरूको एजेन्डा के हो, त्यो चाहिँ अलिकति छैन। र हामीले एउटा नेपालमा चाहिँ एउटा गम्भीर रूपमा चाहिँ विमर्श नै गर्नुपर्ने अवस्था छ कि the art of यो नेटवर्किङ, होइन, यो संरचना निर्माण गर्ने, अथवा the art of winning election, election जित्ने मेकानिजम र आर्ट अफ गभर्नेन्स, यो तिनवटा फरक चिज। जो कसरी सरकार चलाउने, सत्ता कसरी चलाउने, सत्तामा जानलाई चुनाव कसरी जित्ने र सङ्गठन कसरी निर्माण गर्ने, यो तिनवटा फरक किसिम हो। यो तिनवटा फरक किसिमको चिजलाई गर्ने हामीसँग रिसोर्स छ कि छैन। सङ्गठन गर्न सक्ने मान्छे, चुनाव जिताउन सक्ने मान्छेले साँच्चीकै गएर चाहिँ सत्ता चलाउन सक्छ भन्ने पनि होइन। त्यो खालको नयाँ नयाँ फरक टिमहरू चाहिन्छ, तिनवटाको फरक किसिमको स्किल यसले खोजेको हुन्छ। हाम्रोमा चाहिँ के छ भने त्यो सत्ता सञ्चालन गर्न सक्ने स्किल छ नि, त्यो डेभलप नभए हो कि हाम्रो नेताज्यूहरूसँग, किनभने सङ्गठन गर्न सक्ने, चुनाव जित्न सक्ने त हाम्रो हरेक पार्टीहरूले चाहिँ आफ्नो क्षमता देखाइसक्नु भएको छ, त्यो अनुसार जनताबाट अनुमोदन गर्नुभएको छ, जनताले उहाँहरूलाई मन पराएर भोट दिएर नै यहाँसम्म आएको अवस्था हो, होइन। तर सत्तामा गइसकेपछि त्यो सत्ता सञ्चालन गर्न सक्ने चिजमा चाहिँ त्यो किसिमको टिम, त्यो किसिमको चाहिँ क्षमता चाहिँ प्रदर्शन नगरेको नै प्रष्ट रूपमा छ। अब आउने वैकल्पिक शक्तिहरूलाई पनि यदि जनताले उहाँहरूलाई अनुमोदन गर्नुभयो भने यो चाहिँ एकदम महत्त्वपूर्ण विषय छ। तर उहाँहरूले पनि गर्न सक्नुहुन्छ कि सक्नुहुन्न भनेर चाहिँ उहाँहरूले चाहिँ एक्चुअली जनतालाई विश्वास त दिलाउनुपर्छ, किनभने त्यो नै हाम्रो एउटा महत्त्व एकदम कमजोरी रहेको छ।
हवस् त, महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद।